साथी हो, हामी चाहिँ अब इटरी
जाउ जाउ हो, त्यतै बस, बहिनीतिरै बस, त्यता बाङ्गो पर्छ झन् गाडी। भदा यस्तो स्थितिमा छोरी
अनि साइकल पो जितेको त साथीहरूले।
तैँले साइकल जितेको नानी यो ठाउँमा
ठ्याक्कै नि नयाँ वर्षमा है।
दाजु भाउजूले यस्तो गर्नुभएको छ। होइन, हाम्रो बेहुला भदै बुहारी यस्तो छ। हाम्रो ठुल्दाजुले खेती यति गर्नुभएको छ। त्यो आउनुभयो, नमस्ते। होइन, हाम्रो ठुलीले चाहिँ सब किप्पर हो है। दाजुले चाहिँ अनि भान्जा भान्जीलाई भन्दै त्यत्रो सातु बनाउने। ल हामी काठमाडौँदेखि भकुण्डे बेसीमा खाजाको लागि गाडी रोकेको छ, तर हामी चाहिँ अशक्त अवस्थामा छौँ, भमिटिङ हाई भइरहेछ। छोरा यहाँ टाउको दुखेर हैरान छ।
मकै भनिरहेछु त नि मोमो।
अनि फेरि उही रिदम त झन् कहाँ छ कहाँ छ। उही हाम्रो भेना, म चाहिँ यसरी एकचोटि भमिटिङ गरिसकेपछि चाहिँ सजिलो भयो। हाम्रो भेना छोरी पर छ टोइलेट छेउमा। हाम्रो ठुलो दिदी चाहिँ फेरि के हो त्यो, के लाएर आउनु भएको छ दिदी? यसको नाम के हो?
मार्क्स होला।
त्यसको नाम मार्क्स हो। यो त अवस्थामा ल खाँदैन खाँदैन यिनीहरू।
ऊ दिदी के खाँदैछ? ऊ खाने हो त?
भयो भयो त्यो। भदा यस्तो स्थितिमा, छोरी यस्तो स्थितिमा छ, अझ खाने अरे यस्तो अवस्थामा।
खानु भने झन् उलिक उलिक हुन्छ क्या मलाई।
मान्छेहरू
हेलो गाइस, हेलो साथी हो,
गाई पो
हेलो साथी हो, हामी चाहिँ अब इटरीतर्फ लाग्दैछौँ। हामी चाहिँ कति घन्टाको यात्रा भयो हाम्रो, सायद 11 घन्टा भइसक्यो भन्दा हुन्छ। अनि यो यात्रामा हामीसँग चाहिँ को को हुनुहुन्छ भन्दा हाम्रो मेरो समस्या श्रेया राई हुनुहुन्छ, रिदम राई, यहाँ परकला श्रेष्ठ, जेन्टिल जिनियस श्रेष्ठहरू हुनुहुन्छ। र हामी चाहिँ यही हो, आज अलिक घाम पनि लागेन अनि यात्रा गर्नुलाई सहज पनि भइरहेछ। अनि यो जङ्गलको बाटो हिँड्दाखेरि आज शीतल पनि भइरहेछ।
आएको साँच्ची ऊ।
या हो त है, आमामा आगलागी भएको सानो देखिएको थियो त।
ऊ। त्यो आएको कसम याद आयो क्या।
त्यो डिपार्टमेन्ट स्टोरमा है, इटरीको डिपार्टमेन्ट स्टोरमा लागेको आगलागी लागेको ठाउँ एपेक्स मल।
इएफएक्स।
मैले पनि
इलाइटले मजाले इलाइटले चाहिँ मजाले फिल्म हेर्नु पायो होला, फिल्म टिकटहरू बेच्नु पायो होला।
कत्रो क्षति भयो होला है आमा।
रकम प्राप्त भएको छ।
बुढी पुल भन्ने रहेछ है। अब चाहिँ हामी प्रवेश गर्ने ठाउँमा आयो मोरङ जिल्लामा।
अब त्यहाँको चाहिँ पर्नु पऱ्यो।
इटहरी कटेर इटहरी अब मोरङको छिर्ने
अब त्यहाँ मोरङ पर्दैन होला, इटहरी पर्छ होला।
पुल तरेपछि पुल आएको छ नि त।
त्यता
यो मोरङ हो कि होइन, यो त्यो पुल तरेपछि नै मोरङ जिल्ला आउँछ। नगरपालिकाभित्र छ है। केटीहरू सबै
हामीलाई त कसैले रोक्नुहुन्न त।
त्यस आज धेरै राम्रो गरी आइपुग्यो, सुखद भयो है आजको। ल अर्को पनि बोक्यौ,
ल
गाह्रो भयो नि बिचरालाई।
त्यहाँ बोक भने त झन् लग्नु चाहिँ जान्छ हौ।
ए ल यो बोक, त्यो सक्दैनौ। ए यो त लड्नै पो आँटेको छ त हौ छोरा त।
यस्तो भइरहेको त यस्तो।
बोलाउँ न म्याजिकलाई त, सफारीलाई
यस्तो परिस्थितिमा छौँ है हामी सबै। झोली पिण्डीहरू हँ
विकासको नाममा विनाश छँदैछ यहाँ।
के बिना
चौतारी गायब छन् त।
त्यही भएर कस्तो अचम्म देखेको है।
त्यही त चिन्दै नचिन्ने गरी है। हाम्रो होटल सामान छ। आमामा मान्छे त के छ के है नानी?
अब चाहिँ म तपाईँहरूलाई मेरो स्वर सुनाउन सक्छु दर्शकवृन्द।
ल भन।
We have just reached. हाम्रो अब यतातिर चाहिँ यहाँबाट चाहिँ हाम्रो मामा घर छिनिन्छ। भर्खरै हामी चाहिँ कति 3:30 पनि भएको छैन होला सायद। हामी we have reached here. Finally we are at मामा घर।
सामान माथि राख।
दुईटा सफारी गर्ने हौ, एउटा मान्छे एउटा सफारी, एउटा मान्छे एउटा सफारी, एउटा मान्छे एउटा सफारी।
माथि हाल्नु छ
भ्लग गरिदियो।
हो क्या त्यो मान्छे पठाएर
ल भन।
सो गाइज बल्ल अब आफ्नो होम टाउनमा आइपुग्यो। अब फुपूहरूलाई लिएर अब जानुपर्छ अब आफ्नो घरतिर। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो विकास हुँदैछ। अहिले चाहिँ विकास भएको देखिँदैन, यो प्रोसेसिङमा चाहिँ अलिकति त्यस्तो राम्रो देखिँदैन। पछि 5 वर्षभित्र चाहिँ आउँदाखेरि यस्तो राम्रो हुन्छ। त्यतिखेर चाहिँ सानफु पनि चलिसक्नु भएको हुन्छ, सब्सक्राइबर पनि धेरै भइसकेको हुन्छ। त्यतिखेर सबैजनाले हेर्नुहुन्छ होला। अहिलेको लागि चाहिँ यही हेर्नु होला।
यही बाटो होइन,
यही बाटो हामी जाने त्यो बाटो,
हामी चाहिँ यो यहाँबाट
त्यो बाटो जानुपर्छ।
यहाँदेखि हामी चाहिँ अब जाँदैछौँ।
सक्ने यो रोड हेर्नु न कत्रो हुनुपर्छ अब, ठुलो हुनुपर्छ अब।
कत्रो रोड के आमामा, झापा जाने रोड होइन त यो, यता।
महेन्द्र हाइवे पो हो त।
कस्तो ठिक्कको रहेछ है गर्मी।
मम्मी र रेस्क्यु विराट चौक घरमा मामा हुनुहुन्छ होला, मामा हुनुहुन्छ भन्दै थियो।
ए को को अरे घरमा नानी?
बाबा
ए ठिक छ त, के भन्छ अब।
एकपल्ट त छोरीको हालत त्यस्तो,
छोरी गाह्रो छन् बिचरा।
मामा घर आउँदाखेरि यतिको पीडा लिएर आउनु पर्ने हुन्छ।
छोरा ठ्याक्क फुपाजु जस्तै ओठ रहेछ। जिएसको चाहिँ कपाल अलिकति छैन मात्र, नभए उसको यस्तै हुन्थ्यो।
भने
अलिक अलिक भाइरल जाएर है तपाईँको चाहिँ।
बडो गर्मी भइसक्यो, हामीलाई धेरै गर्मी भइसकेको छ साथीहरू। यहाँ एकदमै तातो तातो भएर यहाँ, त्यही पनि हामी मामा घरमा आइसकेका छौँ।
ए
आइज
जाऊ जाऊ हो त्यतै बस, बहिनीतिरै बस। त्यता बाङ्गो पर्छ झन् गाह्रो, साह्रै गाह्रो भइसक्यो।
साथीहरू, हामीहरू चाहिँ भर्खरै हामी सफारीमा चाहिँ बसिसकेका छौँ। ओ my God, हाम्रो अलिकति धेरै नै अनुहार नराम्रो देखे पनि हामी मामा घर नआएको एक वर्षभन्दा धेरै भइसकेको रहेछ। त्यही भएर अलिकति यहाँ रोड डेभलपमेन्ट भइरहेको रहेछ। अलिक ठुलो यो हाइवेलाई चाहिँ अलिकति एक्सप्यान्ड गरेर चाहिँ यो यहाँ पहिला चाहिँ के अरे पिपलको बोर्ड के थियो, पिपलको बोर्ड थियो, अहिले त्यहाँ छैन।
एक्सपान्ड
झन्डै मैले त चिनिनँ अन्त, तर ठिकै छ, जे भए पनि आफ्नो ठाउँहरूलाई चाहिँ एउटा ट्री नहुँदाखेरि जो चाहिँ खास भने मेन यसको चाहिँ पोइन्ट थियो क्या चिनिनलाई, तर यो नहुँदाखेरि पनि हामीले चाहिँ हाम्रो मामाहरूको यो बाटो हो भनेर चाहिँ हामीले भित्रदेखि चिन्दो रहेछ भनेर थाहा पाएँ मैले।
नभए पनि
तर केही छैन। अनि के छ तेरो भनाइ? यो चाहिँ आज भमिट गर्दा गर्दा आएको मान्छे हो। यो चाहिँ आज भमिट कन्ट्रोल गर्दै आएको मान्छे हो।
कन्ट्रोल रोकाएर
त्यही भएर देख्न सक्नुहुन्छ उसको आँखा लत्रिसक्यो, उस्तै त चिप्किएको छ, यस्तो यस्तो खालके, त्यही यस्तो भइसक्यो यस्तो। अनि अर्को भनेको हाम्रो ऊ ट्राभलमा सुत्दा सुत्दा गर्ने एउटा छ भाइ। अर्को चाहिँ ऊ ट्राभलमा सुत्दै उठ्दै तर भमिट नगर्ने मान्छे चाहिँ उहाँ पर भर्खरै उनलाई चाहिँ एकदमै
इन्डाइजेसन, डाइजेस्टिभ
पेट काट्यो अरे।
पेट काटेर उहाँले चाहिँ हामी चाहिँ घर नपुग्नुभन्दा अगाडि नै उनले चाहिँ एलिमिनेट गरेर आइसकेका छन्।
सिस्टममा खराब।
अहिले यसमा चाहिँ हामीले देखाउन सक्छौँ तपाईँहरूलाई। त्यहाँदेखि चाहिँ हाम्रो आन्टी हुनुहुन्छ जो चाहिँ अब ट्राभलभरि छात्दै पनि अनि भमिट गर्दै पनि उहाँले तपाईँहरूलाई भ्लग गर्नुको निम्ति चाहिँ भिडियो गर्दै पनि आउनु भइरहेको छ। एक्चुली उहाँको लागि चाहिँ ताली बजाइदियो त साथीहरू।
वाह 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 वाह।
यही भन्दै चाहिँ हाम्रो प्रभा राई श्रेष्ठ च्यानललाई पनि फेरि सब्सक्राइब गरिदिनु होला साथीहरू, हाम्रो यस्तै यस्तै रमाइलो भ्लग हेर्नुको लागि। एन्ड this is हिम. उसले यो सुरज मामाले चाहिँ भर्खरै एलिमिनेट गरेर उहाँलाई चाहिँ अहिले निकै फ्रेस भएको आभास भइरहेको जस्तो लागिरहेछ।
एकदम
त्यही भएर उनीले पूर्वदेखि पश्चिम
ल बस्नु सानो
पूर्वदेखि पश्चिमसम्म हाँसो चाहिँ उसले चाहिँ देखाएर आइरहेका छन्। ल अब हामी we are going to the home. अलिकति फ्रेमिङ मिलेको छैन होला साथीहरू, आफैले मिलाएर हेर्नु होला है।
मिलिहाल्छ।
आफैले because like it's not formal, त्यही भएर अब भ्लगिङ जस्तो अब मलाई I'm not a vlogger as well, त्यही पनि मैले तपाईँहरूलाई यस्तो गरिदिँदैछु।
प्लिज।
ओहो हो,
झनै नराम्रो।
यस्तो नानी त
यहाँको घाम र उताको घाम चाहिँ बेग्लै तरिकाले पोल्ने हो।
यताको ठिक्कको छ के है
कहाँ छ ठिक्क?
यताको साह्रो पोल्छ।
यहाँको त सिधै पोलिदिन्छ, आठै भन्नु नपाउने। उता त आठा त भनेको मान्छे त आठा।
साह्रो
It's been a long day.
म त घाम लागेन भने के टेन्सन लागिरहेको थियो,
साथीहरू मेरो अलिकति नसुनिदिनु होला।
पानी आउन सकेन हौ भाइ, पानी चाहिएको मकैबारीमा
भनेको त नि। म त गीत पो गाउँछ नानी।
मोटर नजिक हुन त अब मोटरले लगायो डाँडै
केराको केरै छैन
केराको चाहिँ केही नै छैन।
सब काटिसकेको हो।
औ केरा लाग्यो
त जस्तै रहेछ।
मैले दुइटा भेटिसकेँ।
तिम्रो फिगर तिम्रो
अरू चाहिँ
माया त चोखो भनी खान्छ केलाई भिजाइराखौँ त्यसपछि मलाई आउँदैन कान्छालाई मात्रै आउँछ।
यो काउ
मैले ब्यालेन्स गरौँ न यताउति गरेर
लड्नु सक्छ?
लड्छ नि।
यस्तो धनकुटामा त धनकुटाको त्यो
गाउँ
गाउँ कस्तो दामी छ है।
तपाईँलाई खिच्नुहोस्।
ओहो
यहाँ पनि त्यत्रो रनिङ हाने है सोचका
ल जाउँ
कति हान्यो अनि
अब भिडियो बनाउनु जाउँ।
म त खतरा भएको
अझ ड्रोन हुनु है।
बनाउनु पर्छ। आमामा क्या दामी हुन्थ्यो नि।
यहाँ पनि घर बन्द
यहाँको घाँस चाहिँ किन कहिले पनि त्यो विदेशी घाँस जस्तो भएन, त्यो हरियो पत्ताहरू।
अनि यता देखाइन रहेछ नानी। आमा फेरि यहाँ के बनाउनु रहेछ?
सब विकासमा बितेर रहेछ।
कत्रो घरहरू बनाइसकेको है। ए चरा पनि पो करायो त नानी।
Welcome तिमीहरूलाई फ्रेस वातावरणमा। तिमीलाई पनि भान्जी, मलाई पनि।
अनि पुग्ने बेला मात्रै गर्ने होला है अहिले।
यहाँ यो घर पनि बनाइसकेको छ कति
म मेरो एउटा बच्चा हेर्नु
माया त चोखो भनी कान्छा। मलाई यहाँ पानीको चटपटेको याद आउँछ। यति धेरै आउँछ कि पानी हाम्रोमा 50 रुपियाँ मैले धोका लागेर आउँछ।
यो ठाउँ यहाँ यहाँ चाहिँ कतिवटा आउँछ नानी?
खै यहाँ त धेरै नै आउँछ, 8वटा मात्रै चाहिँ आउँदैन, 50 रुपियाँ।
मकैहरू।
20वटा
यहाँबाट भित्र बाटो पनि बनिसकेको रहेछ साथीहरू, मैले भर्खर देख्दैछु।
यहाँको मासु पसल चाहिँ ओभर लङ लास्टिङ हुन्छ।
पहिला
मासु
मासु पसल
मासु।
ल ल के मकै
हामीहरूलाई सही दिनमा आएको जस्तो लागिरहेको छ,
पैसा
हेर त
सही दिनमा आएको जस्तो लागिरहेको
मेरो तपाईँले खर्च
हेर नानी
छ।
गरेर
पानी पनि पर्ने।
शीतल है कि?
होइन अर्थक्वेक
आज प्रिया दोस्तको बर्थडे थियो,
ए
बिचरा।
मैले अहिलेसम्म मिसै गरेको नै। अनि साइकल पो जितेको त साथीहरू।
तैँले साइकल जितेको नानी यो ठाउँमा?
ठ्याक्कै नै नयाँ वर्षमा है, फेरि नयाँ वर्षमा ठ्याक्कै साइकल पाएको।
अँ यो ठाउँमा साइकल।
अब यसपालि पनि त्यस्तै खोल्छ होला नि। अनि फेरि रिदाले उचाल्छ साइकल, कम्ती मजाले उचालेको छ त।
हजुर
अब पनि भयो नि
किन लखडा चाहिँ भयो?
हो सबै
यत्रो सरोज दाइ आउनुभयो।
हेलो सर दाजु,
What's up, दाइ?
के छ?
What's up?
अब रमाइलो लाग्यो है तपाईँलाई, अब रमाइलो लाग्दैछ, झनै झनै रमाइलो लाग्दैछ।
उता सानो मान्छेको कानमा यति धेरै कुरा हाल्छ अनि मात्रै मन ढुक्क हुन्छ।
काम
कानमा कुराहरू
ए
दिदिलाई पनि दिइहाल्छ।
फेरि यस्तो
कहिले रमाइलो गर्नु पाइनँ भन्नु पहिल्यैदेखि म पनि त्यस्तै हो भन्।
त्यही भएर पहिला पढिहाल्नु ल। मलाई त साह्रो डर हुँदैन, म पनि हुन त लास्ट अन्तिम मिनटमै पढ्ने खालको गर्ने मान्छे हो हुन चाहिँ, तर मेरो प्रि प्लानिङ भइरहेको हुन्छ।
हो त अन्तिममा पनि त गर्ने फेरि।
हाम्रो पनि प्रि प्लानिङ भइरहेको हुन्छ।
टर्निङ
म प्रायः त टाइम टेबल मिलाइहाल्छु, यतिमा यति गर्छु, यतिमा यति गर्छु। दुईचोटि त मैले एकचोटि त मैले रिभाइज गर्ने टाइम राखिरहेको हुन्छु।
आइपुग्न आँट्यौँ
कस्तो लाग्दैछ त गाइस यस्तो काठमाडौँमा काउस हुने ठाउँमा है अहिले?
अन्त यहाँ आउँदा त कति आयो
कानले त शान्त हुन्छ है त्यो
के को शान्त हुन्छ हौ त, हाम्रोमा त बस्दै आउँदैन त यस्तो साह्रो हाल्ने त आवाज।
तर के के मिसिङ हुन्छ है, खाली पनि हुन्छ क्या।
बाहिर विदेशी आउँछ भनेको क्या
तर अलिक धेरै नै अब भएको कारणले गर्दाखेरि त्यस्तो कस्तो पनि लाग्छ, तर मलाई त बानी भइसक्यो, त्यस्तो केही लाग्दैन मलाई।
आउने आउने भइसक्यो।
पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो।
यो त
आयो भने
हामी आउँछौँ भने जस्तै थाहा छ सबलाई, किनकि कार्ड बाँडिसक्यो होला दिएको होइन।
कस्तो दामी मकै भएछ
पक्कै नै अब माथिको तल
दर्शक बढी
यो घरमा यही नै यो सेतो
अलिक
अलिक उता।
यो घरमा
हजुर यो वाला सेट।
ल फाइनली गाइस हामी चाहिँ
आइपुग्यो यार।
We are here.
Alive. No, we are alive.
खाऊ खान्छ
We are alive अरे।
रेस्क्युले फेरि दिइसकेको छ नि आफ्नो यो।
ल आमामामामामा मामा आइपुग्यो। अब दाजु भाउजूहरू कहाँ हुनुहुन्छ? दाजु मात्रै हुनुहुन्छ जस्तो छ।
नमस्ते।
नमस्कार गर्नु मामाहरू, मामाहरू सबैजना। भाउजू चाहिँ कहाँ जानुभएको छ दाजु? रेस्क्यु
जहिले पनि म सानो फुपूहरूलाई welcome गर्ने मान्छे, आज म आफै welcome खाइरहेको छु यहाँ घरबाट।
आज चाहिँ
के भन्छ बा?
त्यो पनि एउटा अपर्च्युनिटी हो नि।
आज विदेशबाट आउँदा झन् कति रमाइलो हुन्छ होला क्या, कति welcome हुन्छ होला।
आफ्नो छोराछोरी जुनसुकै स्थितिबाट आए पनि welcome नै हुन्छ। यस्तो छ दाजु भाउजूले यस्तो गर्नुभएको रहेछ। ल हामी अब ठुलो दाजुकोमा जाँदैछौँ है छोरा, ठुलो दाजुकोमा जाँदैछौँ। ल आउनुहोस् आउनुहोस् दिदी।
हामी ठुलो दाजुकोमा जाँदैछौँ।
दाजुको खेती है दिदी, ठुलो दाजुको खेती यस्तो छ,
Oh yeah. It's a bamboo.
यस्तो छ।
हाम्रो ठुलो दाजुले खेती यति गर्नुभएको छ। ठुलो दिदीले भिडियो खिच्दै हुनुहुन्छ। छोराछोरीहरू गए पर। हेलो, यहाँ पर पनि मकै रोप्नु भएको छ, छर्नु भएको। हाम्रो ठुलो दिदी यहाँ हुनुहुन्छ। दाजुको घर चाहिँ, ठुलो दाजुको घर चाहिँ त्यहाँ छ, ऊ टिनको छाना। अनि यता पर पनि ठुलो दाजुको घर पर छोराछोरीहरू जाँदैछन् ठुलो मामाकोमा।
I am not fresh के गाइस,
जेठी भाउजू हुँदैछ।
कसरी तिमीहरू फ्रेस अनि यो बन्दाहरू चाहिँ कस्तो र भाउजू?
दाजु भाउजूले बन्दा रोप्नु भएको छ। अनि मकै।
चाहिँ यस्तो छ है साथी हो यो चाहिँ।
ग्रास होपरले पो खाँदो
होइन, हाम्रो बेहुला भदै बुहारी नमस्कार। ल मेरो भिडियोमै पो त। हामी अब भ्लगमा अगाडि नै सरप्राइज है। ल ल ल, हाम्रो ठुलो दाजुको घर आइपुग्यौँ हामी। जेठी भाउजू कुदेर आउँदै हुनुहुन्छ। दाजु भाउजूको कुखुरा पालन है छोरी छोरा।
छोरा हो के?
ठुलो दाजुको कति राम्रो छ नि, कुखुराहरू पनि पाल्नु भएको रहेछ। हाम्रो नाति ऊ के अरे ठुलो मामा, ठुलो मामा ज्यू गर। ठुलो दाजु आउनुभयो।
मामा नमस्ते।
नमस्ते दाजु।
नमस्ते मामा।
आमामा कस्तो अँध्यारो लाँदा त अँध्यारोमा पो आइपुग्यो बोजेकोमा त हामी।
बजै ल है बजै।
बोजेकोमा
ए
काकी कता?
ल अब काकाको घरबाट हामी फेरि माल दाजुको घरमा हामी जाँदैछौँ। काकी नमस्कार। नमस्कार काकी। आमै भयो काकी, आमै यस्तो पनि गरेर हुन्छ। नमस्कार काकी। काकी यहाँ हुनुहुँदो रहेछ, हामी चाहिँ उतादेखि आउँदैछौँ।
राम राम राम। भाग्यमानी मेरी नाति झन् धेरै भाग्यमानी हुनु ल।
कोसँग आएको त? कोसँग आएको? बाबाले ऊ त्यहाँ हेर, त्यहाँ घर गर्दैछ।
हिँड हिँड
को चिन्छेस्? को चिन्छेस्? के पर्छ तेरो?
फुपू बोजू, ल हिँड अगाडि अगाडि हिँड न।
कहाँ
अगाडि हिँड्ने अरे यसरी।
कोही ए ल हिँड।
यता अगाडि हिँडेको।
हिँड्न त अझै?
No.
अब माल दाजुको घरमा, काकाको घरमा हामी आइसक्यौँ। अब माल दाजुको घरमा रातै पर्यो। ठुलो दाजुको घरमा चाहिँ अलि उज्यालो थियो।
This is definitely sign of naughtiness.
थाहा पाएपछि के गर्नु त? थाहा पाइहाल्छ नि त, साइलाले आएर भनिहाल्यो।
हामी यसरी आउँदैछौँ।
नमस्ते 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 भान्जी, नमस्ते।
ए सोल्टेनी, सोल्टेनी हुनुहुन्छ होइन?
यहाँ पङ्खा छ, यता पङ्खा छ, यतै बस्नु ल। ल।
चक्लेट मात्रै हो, केही छैन हाम्रो। माइजू खै त नि?
माथि हुनु।
माइजू माथि हुनुहुन्छ।
ल माथि जाऊ।
माथि जानु।
यहीँ राख न, अहिले थाहा पाइहाल्नुहुन्छ नि त।
This is
ल हाम्रो माल दाजुको
माया टोइलेट आउँछ त्यस्तो लागिरहेको छ।
यहाँ थिएँ मैले, यहाँ खेलिरहेको रहेछन् चुपचापसँगले।
उसलाई त मतलबै छैन है।
त
गरिसक्यो।
माइजू नमस्ते। केही पनि नरहेको त्यत्तिकै आयो।
हो।
अघि नै आएर त गरिसकेको थिएँ।
यता नमस्ते
दाजु भाउजू
मैले सबैजनालाई गरेको थिएँ, मामा भाइ। कसले भनेर मै आएको थिएँ, तिमी भनेर नि अघि नै आएको थिएँ म।
नभन्दा हजुरको हिँडी कता कता जानु भनेको हिँड्छ।
यो पनि बढिया छ नि, बढिया छ।
होइन, मोबाइल नहेर भनेको, मोबाइल नहेर भनेको।
आउँदाखेरि त सानो थियो।
यो चामल चाहिँ हाम्रो भदाइको बिहेको लागि स्पेसल्ली होइन, भन्दा पनि अब हामी खानाको लागि हो। अनि यो चाहिँ हाम्रो दाजु भाउजूको प्रोडक्ट हो। अनि हामी यो तयारीमा अब हामी गेस्टहरूदेखि लिएर हामी सम्पूर्णलाई खानाको लागि हामी चामल सेलाइराखेका छौँ दिदी र बहिनीले दुईजना मिलेर। अनि मेनली त हामीले खाना नै मनपर्छ नि त, प्रायः चिउरा हामी कम युज गर्छौँ। हाम्रो दाईहरूको चाहिँ प्रायः खाना नै हुन्छ बढी, अनि पुलाउ अर्थात् खाना हुन्छ। अनि त्यही भएर यो हामीले यसलाई चाहिँ राम्ररी सेलाउँदैछौँ दिदी बहिनीले।
जहिले जहिले त पुलाउ पनि त मन पर्दैन नि त, बेलुकी खानको लागि त भातै चाहिन्छ।
पुलाउ मन पर्दैन नि,
त्यही भएर
स्पेसल ओकेजनमा चाहिँ मन पर्दो रहेछ, नत्र भने सधैँ पुलाउ यस्तो चिउरा सिउरा मन नपर्ने कि खाना चाहिँ अलिकति हाम्रो ह्याबिटै भयो। त्यसैले पनि हामी दिदी बहिनी एकदम एक्साइटेड भएर भदाइको, फेरि ठुलो भदाइको
मालदाइको जेठा छोरा
भदाइ मध्येको पहिलो बिहे भनौँ न, हाम्रो दाजुहरू दाजुभाइको भदाइ मध्येको पहिलो जेठो छोरो भएर हामी चाहिँ काठमाडौंदेखि धेरै अगाडि आइसकेका छौँ। बिहे चाहिँ अलिक पछि हुन्छ, तर हामी चाहिँ तयारी गर्न दिदी बहिनीहरू आएका छौँ। छोरीले चाहिँ क्याप्चर गर्दैछ, छोरी सिएराले चाहिँ हाम्रो भिडियो क्याप्चर गर्दैछ। हाम्रो ठुलो यहाँ दुलानी मान्छे त यत्रो चामल उहाँ दुई घान लगाउनु भएको छ, मैले यति थोरै छ, दिदीले डबल लाउनु भएको छ। कत्रो बल के नानी, हेर न त्यहाँ।
मम्मीले,
मम्मीले कति खुसी होला।
यो पनि खुसीले गर्दाखेरि हो नि त। यस्तो सकिआएको पनि भदैको बिहेको खुसियालीको अवसरले हो, नत्र भने त कहाँ बोलाउँथ्यो यति धेरै।
आजको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ है त। केटाकेटीहरू कहाँ जाँदैछौ तिमीहरू? त्यता पो जान्छौ त। ठुलो दिदी ओइ लियो साह्रो जेन्टिल, आऊ आऊ आऊ।
फेरि अमिलो पनि हुन्छ, चट्ट परेको मिठो हुन्छ, स्वादिष्ट हुन्छ। ल है, राख्नु होला।
हाम्रो ठुली दिदी चाहिँ सपकिपर हो है।
यो चाहिँ हाम्रो
ए पानी कति
दाजु भाउजूले हाम्रो कान्छा दाजु कान्छी भाउजूको
रोप्नु भएको अर्ग्यानिक गोलभेडा हो खास चाहिँ, तर यो तराईमा पनि यत्तिकै फल्ने रहेछ। एकदम राम्रो स्पेसल, एकदम पहाड।
दाजुले चाहिँ अनि भान्जा भान्जीलाई भन्दै यत्रो सातु बनाउने
साथी बनाउने हो। यो मकै भयो, भटमास मिसाउने
यहाँ भसमा। त्यो चाहिँ जाँड हो कि त भाउजू?
होइन, सेती मकै यो
मकै यो पनि साथीको लागि
ए
बिउ राखेको थिएँ कि अब छर्नु
नै।
यस्तोमा राख्नुपर्ने बिउ चाहिँ?
सकियो। माउले खाँदैन।
ए
माउ घुन लाग्दैन।
दाजु भाउजू यहाँ अब कान्छो दाजु एकछिनमा जानुहुन्छ ड्युटी। ठुलो दिदीलाई त्यहाँ रमाइलो लागिरहेछ।